दिन फाँसी चढाइने व्यक्तिलाई अन्तिम अवस्थामा जल्लादले सोध्ने जस्ता भाषा, अन्तिम इच्छा के छ भन्दै सोध्ने जस्तो कार्यले सभापति लामिछानेको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको मात्र उल्लङ्घन भएको छैन, उहाँको जीव ज्यान समेत असुरक्षित भएकोतर्फ सङ्केत गरेको छ। सामान्य एउटा ड्यु प्रोसेस पनि पुरा नगरिकन दुई रात बढी सुत्छन् कि भन्ने हिसाबमा जुन एउटा चाहिँ राज्य संयन्त्र रातारात लागेर चाहिँ उहाँको सामान्य चाहिँ जीवनमा ठुलै चाहिँ एउटा हलचल लिएर आउने हिसाबको गर्न सकिन्छ कि भन्ने हिसाबमा राज्य संयन्त्र उत्रियो। त्यसको पहिलो त हामी घोर भर्त्सना गर्दछौँ। राज्य संयन्त्रले गरेको यो कदम चाहिँ अर्को नागरिकलाई कहिल्यै नहोस्, हामी त्यो कामना गर्दछौँ र देशमा मानवाधिकारको पूर्ण प्रत्याभूति हुन सकोस्। यही विषयमा हामीले हाम्रो सभापति रवि लामिछाने विरुद्ध मानवाधिकारको हननको यो क्रमलाई चाहिँ राष्ट्रिय मानवअधिकार आयोगबाट छानबिन भई आवश्यक कारबाही होस् भन्ने हिसाबमा हामीले राष्ट्रिय मानवअधिकार आयोगमा आज एउटा निवेदन पेश गरेका छौँ। पार्टीको तर्फबाट राष्ट्रिय मानवअधिकार आयोगका अध्यक्षज्यूलाई भेटेर यो निवेदन दिएका छौँ र राष्ट्रिय मानवअधिकार आयोगको अध्यक्षज्यूबाट यो मानवाधिकार हननको घटनामा राष्ट्रिय मानवअधिकार आयोगले छानबिन गर्छ र आवश्यक काम कारबाही अगाडि बढाउँछ भन्ने प्रतिबद्धता दिनुभएको बेहोरा म जानकारी गराउन चाहन्छु। अनावश्यक बल प्रयोग गरी अभद्र व्यवहार र धरपकड गरी प्रचलित कानुन तथा न्यायिक प्रक्रिया समेत अवलम्बन नगरी गैरकानुनी रूपमा पक्राउ गरिएको र उक्त कार्यले उहाँको मानवाधिकारको गम्भीर उल्लङ्घन भएको तथ्य जानकारी गराउँदै नेपालको संविधानले राष्ट्रिय मानवअधिकार आयोगलाई प्रत्यायोजन गरेको संवैधानिक अधिकारको प्रयोग गरी उक्त घटनाको विस्तृत अध्ययन, अनुसन्धान र छानबिन गरी दोषीलाई आवश्यक कारबाहीका लागि अनुरोध गर्दछौँ भनेर पेश गरिएको छ। र यसमा विशेष गरी चाहिँ प्राप्त हामीलाई पार्टीलाई प्राप्त जानकारी अनुसार त्यो साँझ करिब 7:27 जाँदा जारी भएको उच्च अदालतको आदेश लगभग 8 बजे सार्वजनिक भएको थियो। तर उक्त आदेशको अदालतबाट प्रमाणित भई जारी हुन नपाउँदै राति नै सरकार र सुरक्षा निकायले कानुनको उचित प्रक्रिया ड्यु प्रोसेस अफ ल समेत ख्याल नगरी सभापति लामिछाने विरुद्ध अस्वाभाविक, अशोभनीय र गैर कानुनी हरकत गरे। राति उहाँको निवास घेर्न ठूलो सङ्ख्यामा हात हतियार सहितका प्रहरी परिचालन गरियो। बिना अनुमति सुरक्षाकर्मी घर कम्पाउन्डभित्र प्रवेश गरे। बिना कुनै कागजात वा कानुन अनुसार जारी गर्नुपर्ने पक्राउ पुर्जी बेगर पुगेका प्रहरीले असामान्य व्यवहार गरी अभद्र शैली समेत अपनाउँदा संविधान तथा कानुन प्रदत्त मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ। असंवैधानिक र गैर कानुनी रूपमा अभद्र तरिकाले प्रस्तुत हुनु सामान्यत मृत्युदण्ड दिन फाँसी चढाइने व्यक्तिलाई अन्तिम अवस्थामा जल्लादले सोध्ने जस्ता भाषा, अन्तिम इच्छा के छ भन्दै सोध्ने जस्तो कार्यले सभापति लामिछानेको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको मात्र उल्लङ्घन भएको छैन, उहाँको जीव ज्यान समेत असुरक्षित भएकोतर्फ सङ्केत गरेको छ। यसरी उहाँको मानवीय सम्मान र आत्मसम्मानमा चोट पुगेको र उहाँको जीव ज्यानको समेत असुरक्षाको स्थिति उत्पन्न भएकोले जीव ज्यानसहित मानवाधिकारको रक्षाको लागि नेपालको संविधानको धारा 249 1, 2 र 3 को प्रयोग गरी आवश्यक अनुसन्धान समेत गरी गराई न्यायोचित काम कारवाही गरिदिनु हुन सादर निवेदन पेश गर्दछौँ। पार्टीको तर्फबाट पेश गरेको निवेदनमा उल्लेख भएको बेहोरा मैले पढेर सुनाएँ।